नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक र रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार विजय सर, के छ हजुरको खबर?
नमस्ते हजुर, सबै आरामै छ।
अनि आजकल चाहिँ हामी के कस्ता घटनामा संलग्न छौँ त?
घटना त अब यही नै हो, अब अहिले आइरहेको अब हरर स्टोरीको होइन, अब हामीलाई चाहिँ अब विभिन्न दर्शकहरूले पनि पठाइदिइरहनु भएको छ। सो पछिल्लो हप्तामा चाहिँ मेरो लागि चाहिँ धेरै स्टोरी भन्नुपर्छ भनेर दर्शकहरूले नै भनेर पठाउनु भएको थियो भन्दाखेरि अहिलेको दिनमा चाहिँ विशाल सरको धेरै आइरहेको छ।
ए हजुर हजुर
सो अब हामी यसरी नै बाँडेर होइन दर्शक सामु चाहिँ कथा ल्याउने प्रयास गरिरहेकै छौँ भनौँ न।
हजुर, एकदमै एकदमै त्यही हो। तपाईँको श्रोताहरूको पनि अनेक हुन्छ नि त, श्रोताहरूलाई पनि कसले चाहिँ भनेको सुन्न मन लाग्ने हुन्छ नि त, आफ्नो कथा कसले चाहिँ भनिदियोस् जस्तो लाग्ने त अवश्य नै हुन्छ होइन।
हजुर
कसैले तपाईँले भन्यो, तपाईँले भनिदिँदा रुचाउँछन् भने कसैले अब हाम्रो विशाल सरले भनिदिँदा रुचाउनुहुन्छ।
हजुर।
सबैको आफ्नो टेस्ट हुन्छ होइन, सबैको आफ्नो रुचि हुन्छ। सो आज चाहिँ हामीले कस्तो घटना लिएर आएको छौँ त हाम्रो दर्शकहरूको लागि, त्यहीमै जाउँ न त होइन सिधै।
आज चाहिँ मैले अलिकति अलौकिक अनि रोचक घटना लिएर आएको छु।
हजुर
सो यो घटना चाहिँ मलाई चाहिँ अस्ति म मामा घर गएको थिएँ। मामा घर जाँदाखेरि चाहिँ त्यहीँनिर चाहिँ एकजना हाम्रो रोशन दाई भन्नुहुन्थ्यो, उहाँको चाहिँ भाइलाई घटेको घटना रहेछ यो, विकास भन्ने।
हजुर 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 हजुर।
सो उहाँको रिलेटिभ पर्ने भाइलाई, सो उहाँलाई पनि भेट्ने मौका पाएको थिएँ र उहाँले चाहिँ अब यो हरर पोडकास्ट हामी गर्छौँ भनेपछि चाहिँ उहाँले पनि मलाई एउटा मेरो नि यस्तो गाउँमा पहिला घटेको घटना थियो, यसलाई पनि प्रस्तुत गरिदिनुहोस् भनेको भएर चाहिँ सो त्यो कथा लिएर आएको छु भनौँ।
ए हुन्छ, सुरु गरौँ न त होइन त।
हजुर, यो घटना चाहिँ विकासजीलाई घटिएको घटना हो। विकासजीलाई घटिएको भन्दा पनि विकासजीकै आफन्तकोमा, उहाँहरूको आफन्तकोमा परेको एउटा घटना। उहाँको गाउँ चाहिँ अलिकति दुर्गम ठाउँ भएको भएर चाहिँ त्यहाँनिर चाहिँ अलिकति यो स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ पहुँचभन्दा अलिकति टाढा होइन, अनि केही कुराहरू गर्नु पऱ्यो भने स्वास्थ्य चौकीको लागि पनि आउनु पऱ्यो भने पनि तपाईँको 2 दिनको बाटो हिँडेर आउनुपर्ने होइन, समयमा आइ नपुग्ने भएको ठाउँ भएर अब एकदम धनी बनीहरूले चाहिँ अब हेलिकप्टर नै बोलाएर चाहिँ लान सक्ने थियो भने चाहिँ अब गरिब दुखीहरू चाहिँ त्यसरी अब भने जसरी चाहिँ चाँडो चाहिँ आउनु नसक्ने त्यस्तो ठाउँमा भएको भएर चाहिँ त्यो गाउँको सबैजना गाउँलेहरू चाहिँ भेला भएर चाहिँ एउटा स्वास्थ्य चौकी भए पनि सानो तिनो भए तापनि हाम्रो गाउँमा चाहिँ एउटा चाहिँ स्वास्थ्य चौकी चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ गाउँको चाहिँ गाउँभरिको चाहिँ एउटा निदो भएछ।
ए
अनि त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ सदरमुकामसम्म पुऱ्याउनु भएछ र अनि त्यहाँ सबैजनासँग सरसल्लाह गरेर चाहिँ गाउँमा चाहिँ एउटा चाहिँ स्वास्थ्य चौकी चाहिँ बनाउने चाहिँ कुरा भयो होइन। समय बित्दै गएपछि लगभग तपाईँको 7-8 महिनामा चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ स्वास्थ्य चौकी भवन चाहिँ बनाउन सफल पनि हुनुभयो। सबै गाउँको हातेमालो गरेर गाउँलेहरूसँग मिलेर होइन, साना ठुला सबै मिलेर चाहिँ गाउँमा एउटा स्वास्थ्य चौकी चाहिँ खुल्यो। स्वास्थ्य चौकी त खुल्यो, तर स्वास्थ्य चौकीमा राख्नलाई त अब डक्टर पनि चाहियो नि त होइन।
हो।
अब त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ एकदम ठुलो पहल गर्नु पर्यो होइन। अनि त्यसको लागि चाहिँ अब सदरमुकाममा मात्र भनेर पनि नहुने भएको भएर चाहिँ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ मन्त्रालयसम्म पुर्याउन सफल हुनुभयो र त्यहीँबाट चाहिँ एउटा छिनोफानो भएर चाहिँ उहाँहरूको गाउँमा चाहिँ एउटा एकजना डक्टर जान्न चाहिँ रेडी हुनुभएछ क्या, जो चाहिँ अब उहाँ विकासजीको चाहिँ अङ्कल हुनुहुन्थ्यो। सो उहाँ चाहिँ त्यहाँ जान चाहिँ रेडी हुनुभयो भनौँ न। अनि उहाँलाई चाहिँ अब अलिकति काठमाडौँको क्राउडहरूमा होइन ऊ गर्नुभन्दा गाउँको त एउटा आत्मीयता पनि फरक हुन्छ र गाउँको अब छुट्टै समाजमा बस्न पाउँछ। अनि त्यही माथि अब दुर्गम ठाउँमा अलिकति गइयो भने चाहिँ तपाईँको दुर्गम ठाउँमा अब दुर्गम भत्ता पनि आउने भएको भएर चाहिँ उहाँलाई चाहिँ त्यो आकर्षक तलब नै लागेछ क्या। अनि त्यही भएको कारणले गर्दा उहाँ पनि त्यो ठाउँमा चाहिँ पुग्नुभयो।
ए
अनि सुरुमा पुग्नुभयो, अनि उहाँ त्यो ठाउँमा फर्स्ट दिन पुग्दा त उहाँको त राजालाई के सम्मान हुन्छ त्यस्तो सम्मान गरे अरे के गाउँभरिकोले चाहिँ।
ए।
किन भन्दाखेरि चाहिँ गाउँमा चाहिँ अब भर्खर भर्खर त अब एउटा स्वास्थ्य चौकी आएछ होइन, अब केही समस्या पऱ्यो भने एटलिस्ट अब स्वास्थ्य चौकीमा त अलिकति केही निचोड त हुने भयो नि त, पुरै अब राम्ररी सबै कुरा अब शल्यक्रियाहरू गर्ने कुराहरू चाहिँ नभए तापनि तर सामान्य कुराहरू त चेक जाँच हुने भयो नि त, मान्छेहरूलाई एउटा केही भयो नि एउटा सानोतिनो भयो नि राहत हुने भयो भनेर सबैजना खुसी भएर गाउँको सबैजनाले चाहिँ उहाँलाई एकदम राम्रो सम्मान गर्नुभयो। उहाँको खाने बस्ने सुविधाको लागि पनि एकदम भवन त्यही ठाउँमै बनाइएको थियो र उहाँलाई चाहिँ त्यो कुराहरू अझ मन परे पनि राम्रो पनि भयो। बिस्तारै त्यो गाउँमा अब बस्दै जाँदाखेरि चाहिँ गाउँका मान्छेहरूसँग चाहिँ आत्मीयता पनि राम्रो हुन थाल्यो भनौँ न उहाँको। यसरी नै समयहरू चाहिँ उहाँको बित्दै नै थियो। अनि एक दिन अचानक उहाँ एक दिन चाहिँ उहाँ चाहिँ आफ्नो जुन ठाउँमा घरमा क्लिनिकमा होइन बसिरहनु भएको थियो। उहाँले चाहिँ अब साँझ हुन लागेपछि चाहिँ अब बन्द गरेर चाहिँ अब अहिले आजको लागि चाहिँ बन्द गर्छु भनेर चाहिँ उहाँ बन्द गर्नलाई चाहिँ रेडी हुँदै हुनुहुन्थ्यो कि। अनि उहाँले आफ्नो क्लिनिक बन्द गर्न लाग्नु भएको थियो र त्यति नै खेर एकजना गाउँको मान्छे चाहिँ उहाँको क्लिनिक अगाडि आइपुग्यो क्या, एकदम हडबडिँदै होइन आत्तिँदै आइपुग्यो। अनि आइपुगिसकेपछि चाहिँ उसले चाहिँ हजुर मेरो नाम अशोक हो, मेरो चाहिँ आमा एकदम बिरामी हुनुहुन्छ, मैले यहाँ पनि ल्याउन सक्ने अवस्थामा त के अरे हुनुहुन्न, त्यही भएको कारणले गर्दा चाहिँ एकचोटि तपाईँ चाहिँ हाम्रो घरसम्म आइदिने कष्ट गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभएछ क्या। अनि तपाईँको घर कहाँनिर चाहिँ हो भन्दाखेरि चाहिँ मेरो उहाँले चाहिँ यसरी औँलाले नै देखाएर उयो डाँडाको पल्लोपट्टि चाहिँ पर्छ हाम्रो गाउँ होइन, अलिक टाढै पर्छ, म त तपाईँले बन्द गरिसक्नुभयो कि भनेर हतार हतार आएको, जङ्गलको बाटो आएको भन्ने कुराहरू गर्नुभएछ कि। अनि एकदम उहाँलाई चाहिँ अब काम त सकिसक्यो होइन, अनि जसरी उहाँ चाहिँ आत्तिएर आएको देख्दाखेरि चाहिँ उहाँलाई के लागेछ भन्दाखेरि चाहिँ उहाँले होइन भोलि पनि चेक गरौँला भन्न सक्नुहुन्थ्यो, तर स्वास्थ्यको कुरा त्यस्तरी आत्तिएर आएपछि भनेपछि चाहिँ उहाँलाई चाहिँ एउटा के पनि लागेछ भन्दाखेरि होइन मैले चाहिँ केही मद्दत चाहिँ गर्नुपर्छ है भन्ने ऊ चाहिँ भयो, भावना उहाँलाई जाग्यो भनौँ न। अनि उहाँले चाहिँ ल ठिकै छ नि त म जान्छु नि त भनेर चाहिँ उहाँले त्यहाँबाट चाहिँ केही सम्भावित सामानहरू बोकेर चाहिँ उहाँसँग चाहिँ लाग्नुभयो त्यो ठाउँमा उहाँको गाउँतर्फ। अनि उहाँहरू चाहिँ अब त्यही हो, गाउँको बाटो उकालो ओह्रालो, त्यही माथि साँझ भएपछि अलिक हिँड्नलाई अप्ठ्यारो पनि भइहाल्छ। अनि हिँड्दै जाँदाखेरि चाहिँ गाउँको बाटो कटिसकेपछि चाहिँ उहाँ चाहिँ जङ्गलको उकालोतर्फ पो लाग्न थाल्नुभयो।
ए।
उहाँले त यो डाँडाको पछाडि भन्नुहुन्थ्यो, तर उहाँ त जङ्गलको बाटोतर्फ लाग्नुभयो। अनि उहाँलाई चाहिँ अलिकति डक्टरलाई चाहिँ अलिकति कस्तो लागेछ भने किन यो बाटो जाने, यो बाटो जाउँ न त, रोडै रोड, किनकि यो बाटो राम्रो पनि छ होइन, यो बाटो जाउँ भन्नुभयो। तर जो मान्छे आउनुभएको थियो आफ्नो बिरामीलाई हेराउन लान्नलाई, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ होइन डक्टर साहब, यो बाटो गइयो भने चाहिँ हामी अलिक 2 घन्टामा पुग्छौँ, तर यो बाटो गयौँ भने त अलिकति अप्ठ्यारो चाहिँ होला, तर हामी अलिक चाँडो पुग्छौँ, त्यही भएको भएर चाहिँ यो बाटो जाउँ, एकदम आपत छ, मेरो आमा त एकदम अन्तिम अवस्थामै पुग्ने अवस्था भइसक्यो भन्नुभयो।
हजुर।
अनि फेरि अलिकति जाँदै जाँदै डक्टरलाई चाहिँ अनि एउटा कुरा सोध्न मन लागेको छ होइन। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ खास चाहिँ आमालाई चाहिँ के भएको छ, भएको चाहिँ के हो, त्यो चाहिँ अलिकति साधारण जानकारी त पाऊँ न भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ बुझ्ने कोसिस गर्नुभएको छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने खै के भयो होइन, हुनु त पहिला पनि बिरामी हुन्थ्यो, आज त उहाँ त अब थलै पर्नुभयो होइन, ज्वरो आउने अनि उहाँलाई अलिकति अब झाडाबान्ता लागिरहने होइन, यो कुराहरू आज त उहाँ अलिकति सिकिस्तै हुनुभएको छ। त्यो भएको कारणले त अब उहाँलाई त मैले यहीँ ल्याउँथेँ ल्याउन त, तर अब उहाँ हिँड्ने अवस्था पनि नभएको भएर घरमा पनि बा मात्रै हुनुहुन्छ होइन, घरको रेखदेख गर्ने म एकजना मात्रै हो, अब बा हुनुहुन्छ, बा पनि बुढो हुनुहुन्छ, सो बा आमालाई चाहिँ अब कसरी अब त्यसरी ल्याउनु त सकिँदैन। त्यही भएको हिसाबले चाहिँ अब बिहान भएको भए नि अरू कोही गाउँका मान्छेहरूलाई चाहिँ भनेर चाहिँ ल्याउनु हुन्थ्यो, अब अहिले त्यो पनि सम्भव नभएको कारणले गर्दा चाहिँ जानै पर्यो भन्ने अवस्थामा चाहिँ त्यही भएर हो भनेपछि उहाँले चाहिँ अलिकति ठिकै छ नि त भनेपछि उहाँ चाहिँ एकदम हडबडिरहनु भएको थियो क्या, भन्दाखेरि आत्तिरहनु भएको थियो, लाग्थ्यो कि आमाको चाहिँ एकदम अवस्था चाहिँ लास्टै नै ऊ छ। त्यही भावनाले गर्दा, त्यही उसले गर्दा चाहिँ उहाँलाई चाहिँ अलिकति चाहिँ उहाँमाथि चाहिँ दया जस्तो पनि लाग्यो भनौँ न। त्यही भएको कारणले गर्दा नि उहाँ जान रेडी हुनुभयो। त्यो जङ्गलको बाटो पनि, जङ्गलको बाटो त्यति सहज त थिएन होइन, उकालो ओह्रालो भिरालो बाटोहरू, अनि राति अब प्रष्ट पनि नदेखिने, अलिकति छिटो छिटो हिँड्नुपर्ने। तर केही पर पुगिसकेपछि त, त्यो जङ्गल कटेपछि त उहाँले त एउटा डाँडा पुगेपछि त त्यहाँ त चार पाँचजना मान्छेहरू चाहिँ उभिरहेको देख्नुभएछ क्या। उहाँहरू दुईजनाले पनि देख्नुभयो क्या। अनि यस्तो जङ्गलभित्र कहाँबाट चाहिँ यस्तो मान्छेहरू आए भनेर चाहिँ उहाँलाई चाहिँ लागिरहेको थियो। जब उहाँ त्यो ठाउँमा पुग्नुभयो, माथि त्यो डाँडामै, पुगिसकेपछि त ती चार पाँचजना मान्छेहरूले त आफ्ना झोलाबाट होइन, उनीहरूले त आफ्ना झोला अनि के अरे ब्यागहरूबाट होइन, उनीहरूले त हतियार देखाएर उहाँहरूमाथि त लुटपाट गर्ने कोसिस गर्नुभएछ क्या।
ए।
उहाँले चाहिँ सिधै एकजना मान्छेले चाहिँ आएर सिधै डक्टरलाई अगाडि खुकुरी तेर्साउँदै तँसँग भएको के के छ सबै दे होइन, यो बाटो तँलाई कसले आउनुलाई, यो त हाम्रो कब्जा गरेको बाटो हो, यहाँ त हिँड्ने ऊ गर्नु हुँदैन भनेर चाहिँ कहाँबाट लुटेराहरू भेट भयो क्या।
ए।
अब डाक्टर साहब त एकजनाको मद्दत गर्न जानु लाग्नु भयो होइन। अनि उहाँले डाक्टर साहबले के भन्नु, उहाँको चाहिँ आमा बिरामी हुनुभएको छ होइन, त्यो भएको भएर म त एउटा डक्टरको नाताले चाहिँ चेकअप गर्न जान्ला, अब मलाई चाहिँ लुटेर के गर्नु, मसँग केही पनि छैन, के लुट्नुहुन्छ भने तँसँग भएको जति जे जे छ सबै दे भन्न थालेछ है उनीहरूले। तँसँग फोन होला, पर्स होला, अथवा सुनको औँठी सौँठी केही होला दे भनेर हामीले लिन नपरोस्, हामीले भन्दा दे भन्ने कुराहरू चाहिँ उहाँलाई थर्काउन थालेछ क्या। अनि त्यसै मानेन छ। अनि उहाँको आमा बिरामी हुनुभएको छ, हामी त त्यो ठाउँ पुग्ने। उहाँले अनि त्यो लुटेराहरूले चाहिँ के भने, कसको आमा बिरामी छ यहाँ, कसको, जोसुकै आमा बिरामी होस् फरक पर्दैन, तिमीहरू आज यहाँबाट चाहिँ बचेर जानु पाउँदैनस् भनेर चाहिँ भनेछ क्या। एकछिनपछि किन हो किन ती लुटेराहरू त एकाएक डक्टरलाई लुट्नलाई अघि तेर्साको खुकुरीहरू सबै पोको पारेर त त्यहाँबाट डक्टरलाई यस्तो तरिकाले हेरे कि तिनीहरूले डक्टरले त उल्टै तिनीहरूलाई मारिदिन्छ जस्तो भावले उनीहरू त त्यहाँबाट कुलेलाम ठोके क्या त्यो ठाउँबाट।
ए।
त्यहाँ भागेको देख्दा त उहाँ डक्टर साहबलाई नै अचम्म लागेछ क्या। अनि डक्टर साहबले उहाँसँग आउनुभएको मान्छेलाई यिनीहरू त बेतोरले भागेछ, अहिलेसम्म त लुटुलाई जस्तो गर्थ्यो, अहिले एकाएक यिनीहरू किन तर्सेर भागे भन्ने कुराहरू गरे। अनि यो गाउँको पागलहरू मान्छेहरू हुन्, यिनीहरू लुटेर यिनीहरू अलिकति अब केही खान नपाएर यस्ता यस्ता लुट्ने काम गर्छन्, तर घरमा चाहिँ चाँडो जानुपर्छ, आमाहरूलाई चाहिँ अति नै भइसक्यो। फेरि उहाँको मुखमा फेरि त्यही नै झल्कन्थ्यो, अरू कुनालाई लुट्छ पिट्छ त्यो डर भएन, उहाँलाई डर भनेको के थियो, आमालाई चाहिँ बचाउनु पर्यो भन्ने थियो क्या। अनि जसरी पनि आमालाई बचाउनु पर्छ भनेर उहाँहरू त्यो जङ्गलको बाटो लगभग आधी घन्टा 45 मिनट जति हिँडिसक्नुभयो, घर आउँदैन।
ए।
डक्टरलाई त टेन्सन लाग्न थाल्यो, यत्रो जङ्गलको बाटो हिँडिसकेँ होइन, घर आउने त नाम निशान लाग्न। उहाँले झन् छोटो बाटो भनेर ल्याउनु भयो, उहाँलाई त अब लगभग 1 घन्टा हिँड्नलाई चाहिँ घर त आउँदैन, बरु तलकै बाटो गयो भने छिटो आइन्थ्यो कि भन्ने चाहिँ उहाँलाई लागिरहेको रहेछ कि। तर पनि अनि उहाँले चाहिँ अनि घर त अझै आएन, म त अब हिँड्नै गाह्रो भइसक्यो, यत्रो लामो बाटो भइसक्यो होइन, यत्रो त म हिँडेको थिएन, मैले त त्यहीँ नजिक होला भन्ने हिसाबले हिँडेको भनेर उहाँले कुरा गर्नु। अनि फेरि उहाँले चाहिँ के भन्नु, अब चिन्ता नगर्नुहोस् डक्टर साहब, हामी धेरै नै नजिक पुगिसक्यौँ घरको होइन, तर आमालाई चाहिँ एकदम गाह्रो भएको छ, आमालाई जाँच्नै पर्छ, छिटो आउनुहोस् भनेर उहाँहरू चाहिँ जसो तसो हस्याङ पस्याङ गरेर एउटा ठाउँमा चाहिँ पुग्नुभयो। त्यो ठाउँबाट चाहिँ मतलब जङ्गल सिद्धिएर चाहिँ उहाँहरू चाहिँ एउटा काङ्ला काङ्ला बारीको जस्तो बाटोहरू हुन्छ नि, खेतको बाटोहरू जस्तो, अनि त्यहाँ पुग्नुभयो। अनि त्यो खेतकै डिल डिल हिँडेर अलिक पर गएपछि चाहिँ एउटा सानो झुप्रो जस्तो घर चाहिँ देखियो क्या। उहाँले चाहिँ के भन्नुभयो भने, डाक्टर साहब मेरो त्यही नै हो घर, तपाईँ जाँदै गर्नु त्यो घरमा, म चाहिँ यहाँबाट चाहिँ ऊ लिएर आउँछु, सामान लिएर आउँछु भने जस्तो गरेर उहाँलाई चाहिँ डक्टरलाई चाहिँ उहाँले घर देखाएर चाहिँ उहाँ चाहिँ आफू चाहिँ तलतिर लाग्नुभयो, के लिन जान्छु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ तलतिर लाग्नुभएछ। भइसक्ने उहाँ तलतिर लागिसकेपछि चाहिँ माथि जब उहाँ कोठामा जानुभयो होइन, जब उहाँ कोठामा जानुभयो, त्यो झुप्री घरको कोठामा जानुभयो, कोठामा पुगिसकेपछि त त्यहाँनिर उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ त्यहाँ त एकजना वृद्ध बा र एउटा आमा जो चाहिँ खाटमा लखतरान परिरहनु भएको थियो क्या। अचानक डक्टर त्यो ठाउँमा आएको देखेपछि त उहाँहरू चाहिँ अलिकति छक पर्नु भएछ होइन। अनि कहाँबाट डक्टर साहब आउनुभयो भन्ने भएछ क्या उहाँलाई। अनि एक तरिकाले अचम्म पनि लागेछ उहाँलाई, एक तरिकाले चाहिँ उहाँलाई चाहिँ आशाको दियो बलाए जस्तो खुसी पनि हुनुभएछ क्या। अनि त्यसपछि उहाँले चाहिँ आफ्नो बुढीलाई चाहिँ होइन, हिजोदेखि एकदम बिरामी छ, ल डक्टर साहब जाँच दिनु पऱ्यो भनेर डक्टर साहबले चाहिँ एकछिन चेक जाँच पनि गरिदिनु भएछ। अनि उहाँले सबै चेक जाँच गरिसकेपछि उहाँले एउटा इन्जेक्सन पनि दिनुभयो उहाँलाई। त्यो भइसकेपछि चाहिँ एकछिनमा अलिकति केही राहत चाहिँ भएछ।
ए।
अनि डक्टर साहबले के भन्नुभयो, उहाँलाई चाहिँ सकभर चाँडै कसरी हुन्छ सदरमुकाम लगेर चाहिँ जचाउनु भयो भने चाहिँ अत बेटर हुन्छ, आजलाई चाहिँ मैले थामिदिएको छु, यो चाहिँ एउटा औषधि चाहिँ यसले चाहिँ दुखाइहरू चाहिँ भगाउँछ भन्ने कुराहरू गर्नुभएछ। अनि जुन वृद्ध बा हुनुहुन्थ्यो, वृद्ध बा एकदम आफ्ना हात कमाउँदै, उहाँको हात सुमसुमाउँदै एकदम होइन आफ्नो यो भावना व्यक्त गर्दै हुनुहुन्थ्यो। मतलब एकदम हुन्छ नि, कसैले चाहिँ उहाँको लागि त भगवानै आए सरह भयो नि त डक्टर साहब त्यस्तो अवस्थामा आउनुभयो होइन। एकदम उहाँ त अलिकति के भन्ने एउटा हुन्छ नि, कसैलाई चाहिँ ट्याक्क भेट्ने बित्तिकै एकदम आफूले ढुङ्गा खोज्दा देउता पाउँदाखेरि हुन्छ नि त्यस्तो खालको क्या। उहाँले भक्कानो चाहिँ छोड्न सक्नु भएन, रुन सक्नु चाहिँ भएन, तर भक्कानिनु चाहिँ भयो कि। त्यस्तो आवाजमा चाहिँ उहाँले चाहिँ उहाँलाई अब उहाँले जचाइदिनु भयो, त्यो सबै गर्नुभयो, तर उहाँलाई त्यो जचाएर पैसा दिने पैसा पनि छैन क्या।
ए।
उहाँले त्यो कुराहरू गर्नुभयो क्या भक्कानिँदै, तर उहाँको लागि त देउतै आए सरह भयो नि त। डक्टर साहबलाई चाहिँ एकदम उहाँहरूले चाहिँ कृतज्ञता दिइरहनु भएको थियो, भनौँ न ग्रेटिट्युड गरिरहनु भएको थियो। सो डक्टर साहबलाई चाहिँ अब त्यो एउटा चाहिँ उहाँलाई के पनि लाग्यो भने समाजसेवा गरे जस्तो पनि हुन्छ होइन, ठिक छ यस्तो बुढा अब के अरे आमा बुवाहरूलाई चाहिँ गर्न पाएर होइन, बेलैमा चाहिँ जोगाउन पाएँ भन्ने उहाँको एउटा त्यो पनि राम्रो हो भनेर उहाँ चाहिँ त्यो कुराले पनि गदगद हुनुभएको थियो। अनि त्यो बाजेले चाहिँ उहाँ डक्टरलाई चाहिँ के सोध्नु भएछ भन्दाखेरि चाहिँ, तपाईँ चाहिँ यहाँ कसरी आउनुभयो, कसरी थाहा भयो तपाईँलाई मेरो बुढी बिरामी छ यहाँ भन्ने भन्ने कुराहरू गर्नुभयो क्या। अनि उहाँले चाहिँ के भन्नुभयो भने, अब मलाई त कसरी थाहा हुनु, आफू त क्लिनिकमा बस्ने मान्छे होइन, मलाई त तपाईँको छोरा आउनु भएको थियो हाम्रोमा, एकदम हस्याङ फस्याङ गरेर आउनुभयो उहाँ, त्यही भएको भएर यहाँसम्म त उहाँले नै लिएर आउनुभयो मलाई भन्ने कुराहरू गर्नुभयो क्या।
ए।
अनि त्यो गर्ने बित्तिकै त्यो बाजे त आफ्नो खाटमुनि केही खोजे जस्तो गर्नु थाल्नुभयो क्या।
ए।
खाटमुनि चाहिँ एउटा टिनको बाक्सा रहेछ, त्यो टिनको बाक्सा तान्नुभयो, त्यो टिनको बाक्सा तानिसकेपछि त्यो टिनको बाक्सा खोल्नुभयो। अनि त्यो टिनको बाक्सामा चाहिँ विभिन्न कपडाहरू, पुराना लुगाहरू र एउटा ठुलो के अरे एउटा कपडाले बेरिएको एउटा चिज चाहिँ बाहिर निकाल्नु भयो क्या। अनि त्यो कपडा खोलेर हेर्दाखेरि त्यहाँ एउटा फ्रेम थियो र त्यो फ्रेमभित्रको फोटो देखाउँदै उहाँ बाजेले के भन्नुभयो भने, यही मान्छेले हो तपाईँलाई यहाँसम्म ल्याएको भनेर भन्नुभयो क्या।
ए।
अनि उहाँ खुसी हुँदै, हो त यही मान्छे त हो अहिलेदेखि यहाँसम्म मलाई ल्याउने होइन, उहाँले नै हो मलाई यहाँसम्म ल्याउनु भयो, उहाँले नभन्ने मलाई थाहा नै हुँदैन थियो, उहाँको आमाको एकदम यस्तो अवस्था छ, बिरामी भएको भएर चाहिँ अहिलेसम्म उहाँले नै मलाई यहाँ ल्याउनु भएको हो भन्ने कुराहरू गर्नुभएछ। अनि त्यो भन्ने बित्तिकै उहाँको बुवाले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ, अनि आज मेरो छोरा त मसँग छैन यहाँ, ऊ त परदेश गएको मान्छे होइन, परदेश गएको मान्छे अहिलेसम्म पनि फर्केको छैन, जिउँदो छ मरेको छ त्यो पनि थाहा छैन होइन, अहिलेसम्म हामीले त देखाएको छैनौँ।
अँ।
तर तपाईँले मेरै छोराले मलाई त तपाईँलाई यहाँसम्म ल्याएको भन्दा त मलाई त एकदम अचम्म लाग्यो। हामीसँग त उसको सिर्फ यही फोटो बाहेक अरू केही पनि छैन। यो फोटो पनि अब हामीले अब मऱ्यो भने त अब यसलाई फुलमाला लाएर राख्ने हो, अथवा मरेको छैन भने त अगाडि आउनु पऱ्यो होइन। लास र सास त दुइटा चाहियो नि त, केही न केही त चाहियो नि त। त्यो कुरा पनि हामीलाई थाहा छैन। हामीले त कति वर्षौँ भयो हामी बुढाबुढी मात्र यहाँ बसेको भन्ने कुराहरू गर्नुभएछ क्या। त्यो सुनेपछि चाहिँ उहाँ जुन डक्टर साहब जो अब एउटा पेसाले त डक्टर साइन्स पढाए मान्छे, यो भूत प्रेतमा त त्यति विश्वास त गर्नुहुन्न थियो, तर उहाँलाई एउटा अचम्मको बाध्यता पर्न आयो क्या, विश्वास गरौँ या नगरौँ भन्ने।
ए।
गरौँ भने त्यो मान्छे अघिको मान्छे त्यहाँ छैन, नगरौँ भने त्यही मान्छेले त्यहीँसम्म ल्यायो।
ए।
उहाँलाई त्यो जङ्गलको बाटो पनि कहाँ थाहा छ र, त्यो अनौठो नयाँ ठाउँमा गएको होइन। अनि त्यो सुनिसकेपछि त डक्टर साहबलाई त अब अचम्म लागेछ, अब घर पनि कसरी फर्क्यौँ जस्तो भएछ क्या त्यहाँदेखि होइन। अनि त्यहाँको बाजेले चाहिँ अब तपाईँलाई त्यस्तै आपत पर्छ भने होइन यहीँ बस्नु न त भन्ने कुराहरू पनि गर्नुभएछ। त्यो भइसकेपछि चाहिँ त्यहीँको पल्लो छिमेकी एकजना भाइ होइन, त्यो उहाँ बाजेहरूकोमा टुप्लुक्क आइपुग्नु भएछ क्या। उहाँ आउनु बित्तिकै डक्टर साहबलाई देखेपछि उहाँले नमस्कार गर्नुभयो डक्टर साहबलाई। अनि डक्टर साहब ओहो तपाईँ पो आउनुभएछ, यहाँ बाजेले त हामीलाई उहाँ तल स्वास्थ्य चौकी लानुपर्छ भनेर केटाहरू जम्मा पार भन्नु हुँदै थियो, ठ्याक्क तपाईँ त यहीँ पो आउनुभएछ त भन्ने कुरा। आउनु त अब उहाँलाई त अब छायाबाट खसे जस्तै कुरा भइसक्यो नि होइन। अनि त्यो भनिसकेपछि चाहिँ अब होइन मैले यहाँ आएर अब उपचार त गर्दै, अब मलाई बरु कोही मान्छे चाहिँ तलसम्म साथी गइदिने हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुने थियो भनेर चाहिँ भन्नुभएछ क्या। अनि त्यसपछि उहाँ जो केटा छिमेकी मान्छे जो आउनुभएको थियो उहाँले नै उहाँलाई चाहिँ के भन्नुभएछ भने ठिकै छ नि त, डक्टर साहबले यहीँसम्म आएपछि त हामी पुऱ्याइदिइहाल्छौँ नि तपाईँलाई, हेर्नुहोस् न यही बाटो भनेर चाहिँ उहाँ अघिको बाटो नगएर चाहिँ जुन लामो बाटो भनिएको थियो त्यो लामो बाटो फर्किनु भएछ क्या।
ए।
अनि फर्किँदै गर्दा उहाँले चाहिँ त्यो बाजेको चाहिँ छोराहरूको बारेमा चाहिँ केही जान्न पाइन्छ कि भनेर चाहिँ उहाँसँग चाहिँ बुझ्न पनि कोसिस गर्नुभएछ। अनि बुझ्ने बेलामा चाहिँ उहाँले चाहिँ जुन उहाँलाई पुऱ्याउन गइरहेको छिमेकीको एकजना मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ उहाँलाई उहाँ बाजेको छोरा त थियो होइन, उहाँ त अब 20-21 वर्षको उमेर हुँदाखेरि परदेश जानुभयो यहाँबाट, त्यहाँदेखि गएको एकचोटि फर्किनु भयो क्यारे, त्यसपछि गएको अहिलेसम्म फर्किनु भएको छैन, साह्रै दुःख छ भन्ने कुराहरू गर्नुभयो। अनि उहाँले अब त्यो मान्छेलाई नि सेयर गर्न सक्नु भएन क्या, होइन त्यही मान्छेले मलाई यहाँलेसम्म ल्याएको हो भन्ने कुराहरू। अनि उहाँले त्यही भन्नुहुन्थ्यो होइन, एउटा यस्तो एउटा अलौकिक जुन चाहिँ अब कहिले पनि उहाँले नदेखेको ठाउँमा पनि हिँड्नुभयो र अब उहाँलाई चाहिँ एउटा के पनि लाग्यो भने सायद उहाँको आत्मा पो थियो कि त्यो, उहाँले आफ्नो आमालाई सायद साह्रै नै माया पो गर्नुहुन्थ्यो कि होइन। एउटा अब साइन्सको विद्यार्थी होइन, एउटा डक्टरको नाताले अब त्यस्तो कुरामा विश्वास नगरे तापनि तर उहाँको जीवनमा एउटा यस्तो घटना गएको घटना जस उहाँले चाहिँ आफ्नो भतिजोलाई सुनाउनु भएको थियो। सो त्यही घटना नै आज मैले हामी सबैजनामा सुनाउन पाएँ।
यो त तपाईँले निकै नै एउटा आश्चर्यजनक र रोचक घटना हुन्छ नि, एउटा डरलाग्दो भन्दा पनि एउटा मर्मस्पर्शी घटना पो सुनाउनु भयो त तपाईँले होइन, एकदमै इमोसनल टाइपको क्या।
हजुर।
अब बिचरा उसको आमा बुबा चाहिँ आफ्नो छोरो विदेश गएको छ, फर्केर आउँछ भनेर बाटो हेरेर बसिरहेछ, तर ऊ चाहिँ अब कुनै पनि हालतमा फर्किँदैन।
हजुर, फर्किँदैन।
र त्यो कुरा तपाईँको चाहिँ हाम्रो यो डाक्टर साहबलाई मात्र थाहा छ। उसको बुवा आमा त आशाको त्यान्द्रोमा बाँचिरहनु भएको छ, उहाँहरूलाई त पत्तै छैन कि मेरो छोराको मृत्यु भइसक्यो।
हजुर
र यहाँसम्म आफ्नो आमा बिरामी हुँदाखेरि त्यो डक्टरलाई चाहिँ कसैले नल्याइदिएको भएर खुद उसकै छोराले ल्याइदिएको थियो होइन।
हजुर,
आफ्नै आमा बिरामी हुँदाखेरि त्यो एउटा आत्मा जसको चाहिँ प्राण गइसकेको छ, उसको आत्माले चाहिँ तपाईँको चाहिँ त्यो डक्टरलाई चाहिँ त्यहाँसम्म ल्याइदियो। यो त एकदमै तपाईँको चाहिँ मर्मस्पर्शी नै कथा भयो भनौँ होइन। तर उहाँ डाक्टरसित गर्दाखेरि उहाँलाई त अलिकति डर पनि लाग्यो होला होइन त, डर पनि पक्कै पनि लाग्यो होला त्यसपछि, किनभने उहाँ त फेरि भूत प्रेतमा विश्वास नगर्ने मान्छे, पछि देखिसकेपछि अब चाहिँ विश्वास गर्नुभयो होला होइन त।
सायद हजुर, पक्कै पनि। हजुर।
अनि यस्तै अरू केही घटना तथा कथाहरू छन् त हामीसित?
एउटा यस्तै अर्कै एउटा अलिकति रोचक हैन, अलौकिक त नभनौँ तर रोचक टाइपको चाहिँ एउटा छ।
ए हुन्छ, सुरु गरौँ न त हैन।
हुन्छ, यो चाहिँ महेश चौधरीजीले दिनुभएको घटना हो मलाई। यो चाहिँ उहाँको गाउँमा चाहिँ घटिएको घटना हो है। के भएछ भन्दाखेरि चाहिँ उहाँहरूको गाउँमा चाहिँ जुन बजारमा चाहिँ एउटा चिया पसल रहेछ क्या।
ए
त्यो चिया पसल चाहिँ साह्रै नै चल्ने हैन। अनि चिया पसलमा चाहिँ अब त्यो सबैजना चाहिँ आएर गफिने ठाउँ हो नि त, सबैजना त्यहीँ आउने गफ गर्ने। जे अब त्यो चिया पसलेलाई चाहिँ सबैजनाले चाहिँ गाउँभरिको मान्छेले चाहिँ चाचा भनेर बोलाउनु रहेछ क्या। चाचाको चिया पसल भनेपछि गाउँभरिकोले सबैले चिन्ने। अनि चाचाजी चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ अलिकति आरिसे डाँडे टाइपको भनौँ न, कसैको केही राम्रो कुरा भयो भने अगाडि चाहिँ राम्रो भनिदिए तापनि पछि ऊ गइसकेपछि चाहिँ त्यहीँ भएका उसकै साथीहरूलाई, उसकै मान्छेहरूलाई, अरूहरूलाई चाहिँ यस्तो उस्तो भन्ने टाइपका क्या, त्यस्तो खालको चाहिँ मान्छे हुनुहुँदो रहेछ। अनि तर पनि गाउँभरिको मान्छेले चाहिँ उहाँलाई चाहिँ अलिकति त्यसरी सिरियसली चाहिँ कसैले पनि लिनु हुँदैन रहेछ उहाँको कुरालाई चाहिँ होइन। यो चाचा यस्तै हो भन्ने गर्ने, तर आउने आफ्नो कुराहरू गर्ने, जस मजाले अब जो पनि मान्छे त्यो चाचाको चिया पसलमा चाहिँ अब बजारमा आएपछि चाहिँ त्यो चाचाको पसलमा आएर चिया नखाई जाँदैन थियो कि, राम्रो नै भइरहेको थियो। अनि चाचालाई चाहिँ एउटा चाहिँ कस्तो हुन्थ्यो उहाँलाई चाहिँ भन्दाखेरि चाहिँ उहाँको बयान गरिदिने, उहाँको बारेमा अलिकति फुर्काइदिने भयो भने चाहिँ उहाँ त्यो प्रति चाहिँ एकदम खुसी हुने होइन। जब उहाँप्रति चाहिँ कसैले दोहोरो कुरा गर्न खोज्यो होइन, कुरा कसैले अलिकति बिचमा बोल्दा बोल्दै काट्न थाल्यो भने चाहिँ उहाँले चाहिँ त्यो कुराहरू चाहिँ मन नपर्ने क्या। अनि त्यही गाउँको एकजना चाहिँ टिचर हुनुहुँदो रहेछ जो चाहिँ स्कुलमा पढाउने। उहाँले चाहिँ प्रायः जसो चाहिँ उहाँको कुराहरूमा चाहिँ अलिकति प्रतिकार गर्नुहुने रहेछ क्या। अनि त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ भित्रभित्र त्यो प्रति चाहिँ अलिक जलन भइरहेको रहेछ चाचालाई। अनि चाचाले चाहिँ के गरिदिनु भएछ भन्दाखेरि चाहिँ एकचोटि चाहिँ काकाले चाहिँ एकजना तान्त्रिकलाई चाहिँ भेटेर तान्त्रिकसँग चाहिँ एउटा के अरे उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि उहाँको बजारमा चाहिँ धेरै चिया पसलहरू छन्, तर आफ्नो चिया पसल चाहिँ अरूको चिया पसलले गर्दा चाहिँ भड्किरहेछ, बिग्रिरहेछ, मान्छेहरू भड्काइरहेछन्, मेरो विरुद्धमा लागिरहेछन्, म यति राम्रो मान्छे मलाई यस्तो भयो भनेर एउटा त्यस्तै अघोरी बाबासँग चाहिँ अनुनय विनय गरेर चाहिँ आफ्नो कुराहरू चाहिँ आफूले दुःख पाएको जस्तो कुराहरू चाहिँ राख्नुभएछ कि।
ए
अनि त्यति सुनेपछि चाहिँ अघोरी बाबालाई पनि उहाँप्रति चाहिँ अलिकति दया लागेछ। अनि उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ तँलाई कोही मान्छेले त्यस्तो गर्छ होइन, तँप्रति चाहिँ त्यस्तो कुदृष्टि लाउँछ भने चाहिँ तँलाई म एउटा माला दिन्छु होइन, माला दिनेछु, त्यो माला चाहिँ कागतीको माला हो होइन, यो कागतीको माला हो, यो कागतीको मालामा म केही मन्त्र फुकेर तँलाई दिन्छु, तँलाई मन नपरेको मान्छे जो छ जसले चाहिँ तँलाई चाहिँ त्यस्तो हानि गर्नु खोज्छ होइन भने चाहिँ त्यसलाई चाहिँ यो कागतीको डल्लोले चाहिँ होइन आफ्नो इष्ट देवतालाई सम्झेर होइन तिनचोटि फुकेर त्यसलाई नथाहा पाउने गरी त्यसको बडीमा छुइदे होइन, अनि त्यसको प्रतीक्षाको फल प्रतीक्षा गर, तैँले त्यसको प्रतीक्षाको फल मजाले पाउँछस् राम्रो होइन, कसैले पनि तँलाई त्यस्तो केही गर्न सक्दैन भनेपछि चाहिँ उहाँ चाहिँ ढुक्क भएर चाहिँ त्यो माला लिएर चाहिँ मनमा नै गदगद हुँदै आफ्नो ठाउँ आउनुभयो क्या।
ए
अघोरीले त माला दियो, त्यो मालामा जम्मा 5वटा मात्रै कागतीहरू झुन्डिएका थिए र त्यो 5वटा मात्र कागती चाहिँ उहाँलाई चाहिँ त्यो शक्तिशाली कागती भयो क्या। अनि उहाँले चाहिँ अब त्यो कागती चाहिँ कसलाई चाहिँ प्रयोग गर्ने भन्ने चाहिँ लागिरहेको थियो क्या। उहाँलाई चाहिँ यो कतिको काम गर्छ त यसले भन्ने चाहिँ उहाँलाई चाहिँ लागिरहेको थियो क्या, हेर्नु पर्यो यो त काम गर्छ गर्दैन भनेर उहाँलाई चाहिँ त्यो चाहिँ प्रयोग चाहिँ त्यही एउटा टिचरलाई चाहिँ उहाँलाई गर्न मन थियो क्या। अनि त्यस दिन उहाँ त्यसरी नै आफ्नो चिया पसलमा बसिरहनु भएको थियो र चिया बनाउँदै हुनुहुन्थ्यो।
अनि उहाँसँग दिनकै त्यो जे होस् अलिकति उहाँको कुरालाई चाहिँ नकार्ने जुन टिचर हुनुहुन्थ्यो, एउटा सर हुनुहुन्थ्यो त्यसै गाउँको, उहाँ आउनुभयो क्या। त्यस दिन चाहिँ उहाँ अलिकति खुसी हुँदै आउनुभयो क्या, होइन, खुसी हुँदै आउनुभयो। अनि खुसी हुँदै आएपछि चाहिँ उहाँ चाचाले चाहिँ के भन्नुभएको छ उहाँलाई भन्दाखेरि चाहिँ, आज त तपाईँ एकदम खुसी हुनुहुन्छ, के छ त्यस्तो विशेष भनेर भन्नुभएछ। अनि उहाँ सर जो टिचर हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ, आज त मेरो प्रमोसन भयो, होइन, आज मेरो प्रमोसन भयो, म एकदम ज्यादै खुसी छु, एउटा मिठो चिया बनाउनुहोस्, होइन, अनि त्यसपछि यहाँ अरूजना को को हुनुहुन्छ हामीले चिने उहाँहरूलाई पनि चिया दिनु होला आज, र तपाईँ पनि खानुहोस्, आज त मेरो प्रमोसन भयो, राम्रो भयो, अब त म झन् अब अलिकति पैसा पनि बढ्यो, होइन, मेरो जीवन अब अलिकति सहज हुने भयो, मलाई हिजो अस्तिको दिनसम्म चाहिँ अलिकति गाह्रो थियो, तर आज त निकै राम्रो खुसी हुने भयो। त्यो भनिसकेपछि चाहिँ उहाँले भने सरै सबैलाई चिया पनि बाँड्नुभयो र एक कप चिया उहाँले आफ्नो लागि पनि राख्नुभयो भनौँ न। तर मनमा चाहिँ उहाँलाई चाहिँ उहाँप्रति चाहिँ अलिकति डाहा चाहिँ बढी नै रहेको थियो क्या। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ पैसा लिने क्रममा चाहिँ उहाँले जुन बाबाले दिएको कागती थियो त्यो कागतीले चाहिँ उहाँले टक्क छोइदिनु भयो। उहाँले त्यत्तिकै वास्ता नगर्ने समयमै उहाँले चाहिँ त्यसरी चाहिँ छोइदिनु भयो, कसैलाई पनि थाहा भएन क्या, त्यस्तो चाहिँ के गरे कसो गरे भन्ने कुरो नै थाहा भएन। त्यो भइसकेपछि त त्यो जुन टिचर हुनुहुन्थ्यो उहाँको त अब तपाईँको बिस्तारै बिस्तारै उहाँको सबै कुराहरू जुन मिलेको थियो, राम्रो थियो, त्यो चाहिँ बिग्रिँदै गएछ क्या। उहाँको बिहा गरेको स्वास्नी पनि अरूसँग गइदिए, होइन, पहिला गइदिए। अनि त्यसपछि उहाँको अब जुन स्कुलमा उहाँले पढाउनु भएको थियो, पद बढाएको थियो, त्यहाँबाट पनि उहाँलाई चाहिँ फेरि पद घटाइयो, होइन। उहाँको जे जे जति कुराहरू राम्रो भएको थियो त्यो राम्रो कुराहरू फेरि केही दिनमै त्योभन्दा जीर्ण अवस्थामा पुग्न गयो क्या। त्यो देखेर चाहिँ त्यो चाचा जुन चाहिँ चिया पसलको चाचा हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम खुसीले गदगदै हुनुभयो क्या, होइन। ओहो यो त बवाल काम लाग्ने चिज रहेछ, होइन, अघोरीले चाहिँ मलाई राम्रै चिज दिएछ, यो माला त अझै माग्नुपर्ने रहेछ, यो त थोरै भयो भन्ने हिसाबले चाहिँ उहाँलाई त्यो भयो। त्यसपछि उहाँले चाहिँ के गर्न थाल्नु भएछ भन्दाखेरि चाहिँ जति पनि मान्छेहरू छन् उहाँलाई उहाँको नजरमा त्यस्तो नराम्रो लाग्ने उहाँलाई त्योप्रति उहाँले हाबी गर्दै जान थाल्नु भएछ क्या, होइन। त्यो देखेर उहाँले त्यो पसलमा बसेर तिनीहरूको मजाक खुब उडाउनुहुन्थ्यो क्या अरूहरूलाई, होइन। उहाँले पहिला पनि भन्नुहुन्थ्यो, त्यो सर छ नि सर खुब हिरो भन्थ्यो, हाम्रो आएर पैसा बढ्यो भन्थ्यो, धाक लडाउँथ्यो, अब अहिले देखिरहनु भएको छ कुन अवस्थामा आयो, चाचालाई आएर धाक लडाउने भनेर उहाँले पुरै गाउँभरि सबलाई अब हल्लै फिर्ने, मलाई कसैले केही गरेछ भने तिमीहरूको केही हुनेवाला छैन भने जस्तो गरेर आफूलाई सर्वश्रेष्ठ जस्तो भन्ठानेर अरूहरूलाई चाहिँ त्यसरी गिराउनुहुन्थ्यो क्या उहाँले, चाचाले। अनि त्यसै गाउँको चाहिँ एकजना चाहिँ बहिनी, होइन, त्यो बहिनीलाई चाहिँ एक दिन चाचाले चाहिँ जिस्काइदिनु भएछ क्या। अनि चाचाले त्यो बहिनीलाई जिस्काइसकेपछि चाहिँ त्यो बहिनीले चाहिँ साफ गाली गरिदिएछ चाचालाई, त्यो पनि सामूहिक क्या, होइन, पब्लिकमै त्यसरी गाली गरिदिइसकेपछि चाहिँ चाचालाई एकदम भन्न भएछ। उहाँ चाचा चाहिँ त्यो ठाउँबाट अब त्यो समाजमै अलिकति त्यस्तो गरिदिइसकेपछि चाचालाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ यो आफ्नो रूपको खुब घमण्ड गर्छ, होइन, यसको रूप यसरी बिग्रियोस् कि यसरी बिग्रियोस्, होइन, यसको रूप रङ्ग सबै बिगारेर यसलाई कसैले नै नहेरेर छिची दूर दूर होस्, मेरै आँखा अगाडि यसको छिची दूर दूर हेर्न पाउनु पाओस् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ मनमा नै त्यो रिस एउटा त्यो हुन्छ नि डाहापन, त्यो चाहिँ आफूप्रति चाहिँ पुरा जगाइरहनु भएको थियो क्या। अनि उहाँलाई चाहिँ एउटा के चाहिएको थियो भन्दा मौका मात्र चाहिएको थियो। के मौका भन्दा त्यो कागतीले चाहिँ त्यो फुच्चीलाई चाहिँ हान्ने, हानिसकेपछि चाहिँ त्यसपछि चाहिँ उहाँको चाहिँ सबै अब उहाँले चाहिँ अनि देख्नुहुन्छ। अब उहाँले चाहिँ अनि गाउँभरि सबैलाई चाहिँ अरूहरूलाई पनि भन्नुहुन्थ्यो, त्यो केटीले मेरो बेइज्जत गराई, हेर्दै जानुहोस् त्यसको हालत के हुन्छ, भनेर चाहिँ उहाँले सबलाई पुग्नुहुन्थ्यो क्या। मेरो जसले नराम्रो गर्छ उसलाई चाहिँ नराम्रो हाबी हुन्छ, किनकि म त भगवान्बाट प्राप्त भएको एकदम राम्रो मान्छे हो भनेर उहाँले चाहिँ आफूले आफूलाई चाहिँ अलिकति सर्वस्व देखाउनलाई चाहिँ सबैको अगाडि चाहिँ त्यसो भन्ने गर्नुहुन्थ्यो क्या। र कति मान्छेहरूले चाहिँ त्यो चाचाको कुरा पनि पत्याउँथ्यो। किन भन्दाखेरि जतिचोटि पनि त्यो चाचाले भन्थ्यो होइन, यसले मलाई यस्तो गरिरहेछ, हेर्दै जा यति दिनमा यसको यस्तो हुन्छ, त्यो पुगिरहेको थियो, भइरहेको थियो क्या। तर अब चाचासँग अबको क्षणमा चाहिँ चाचासँग जम्मा एउटा मात्र कागती छ क्या। त्यो चाचाले चाहिँ अब त्यो चाचाकोमा त्यो बहिनी सायद प्रायः नआउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो के अरे कागतीले चाहिँ छुवाउन पाउनु भएको थिएन, त्यो कागतीले हान्न पाउनु भएको थिएन। त्यो काकाले चाहिँ एक दिन चाहिँ एउटा के बनाउनु भएछ प्लान भन्दाखेरि, यिनीहरू चाहिँ साँझ दिउँसोतिर भएपछि चाहिँ खोलामा आएर पानी लिएर जान्छन्, म यसलाई त्यही पानी लिन आएको बेला चाहिँ कागतीले चाहिँ हान्छु भनेर चाहिँ उहाँ चाहिँ त्यो प्लान बनाउनु भएछ होइन। त्यसपछि उहाँ चाहिँ त्यो केटी आउने पर्खाइमा चाहिँ बसिरहनु भएछ क्या। तर निकै बेर कुर्नुभयो, सधैँ उहाँलाई चाहिँ लाग्थ्यो त्यही समयमा तल आउने पानी लिन, तर साँझ पर्न आँट्यो, आएन त्यो होइन, त्यो केटी नै आइपुगेन। अनि चाचालाई अति नै भयो, अब त होस् जेसुकै होस् घरमै गएर हानेर आउँछु भन्ने हिसाबले उहाँ चाहिँ घरतिर लाग्नुभएछ। र घरतिर गइसकेपछि चाहिँ नभन्दै उहाँले घरमा त्यो बहिनीलाई पाउनुभयो होइन। त्यो भइसकेपछि चाहिँ अब उहाँले चाहिँ अब अगाडि त राम्रो बन्नुहुन्छ नि त, राम्रो बने जस्तो गरेर मैले जे गरेँ अस्ति नै गल्ती गरेँ त्यसको लागि माफ दे छोरी भनेर अझ होइन फकाएर हुन्छ नि त्यस्तो अझ आफ्नै छोरी जस्तो गरेर ए ऊ गर्न थाल्नुभयो। उहाँलाई कसरी हुन्छ कागतीले छुवाउनु पर्ने थियो, तर उहाँको नियत र उहाँको त्यो ऊ देखाएर चाहिँ जुन बहिनी हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँलाई चाहिँ अलिकति त्यस्तो नजरले चाहिँ अझ पनि हेरिरहनु भएको थिएन क्या। यो बुढोले केही न केही षड्यन्त्र रच्दै आएको हो यहाँ भन्ने चाहिँ उहाँलाई चाहिँ थाहा थियो। उहाँ अलिकति चनाखो हुनु भइरहेको थियो क्या, यसले केही न केही त गर्न खोजिरहेको यहाँ, त्यसै त आएन घरसम्म, यतिखेर त यो आफ्नो पसलमा चिया बेच्नुपर्ने समयमा यो मेरो घर आइरहेछ भनेर चाहिँ उहाँलाई केही न केही चाहिँ खराब छ यहाँ है भनेर चाहिँ उहाँलाई चाहिँ लागेको छ। त्यही भएको कारणले गर्दा उहाँ चाहिँ हतार हतार आफ्नो दाइलाई बोलाउँछु भनेर चाहिँ उहाँ भित्र जानुभएछ क्या। त्यही भित्र जाने क्रममा चाहिँ उहाँले चाहिँ त्यो कागती हानिदिनु भएछ त्यो बहिनीलाई।
ए
तर जब त्यो बहिनी भित्र छिरी त्यो कागती त त्यो बहिनीलाई नलागेर घरको ढोकामा लागेछ क्या।
ए
त्यो ढोकामा लागेपछि त्यो ढोकाबाट लागेको उछिटेर आएर उहाँकै जिउमा लागेछ क्या भरे त।
ए
उहाँलाई चाहिँ के थाहा थियो, त्यो कागतीले जसलाई हान्छ त्यसलाई हानि गर्छ भन्ने थाहा थियो होइन।
उम्,
तर उहाँले चाहिँ अब सबैजनालाई चाहिँ गरिरहनु भएको छ। योपालि त उहाँले चाहिँ जुन कागती हान्नुभयो त्यो त उहाँप्रति नै लाग्यो।
उम्,
अब उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ल यो त मलाई पो लाग्यो, अब न सराप मलाई पो लाग्छ कि भन्ने पनि भएछ क्या।
उम्,
उहाँ त एकछिन त अब के गर्नु के गर्नु, त्यो अघोरीलाई त नभेटी भएन, अब जसरी नै अघोरीलाई भेट्नु पऱ्यो होइन, मलाई नै लागिरहेछ यो त, मैले त जसलाई हाबी गर्न उनलाई नलागेर मलाई पो लाग्यो भनेर उहाँ त त्यहाँबाट टाप हिँड्नुभएछ। त्यो कागती बोकेर अघोरी भएको ठाउँतिर लाग्नुभएछ।
उम्,
अनि अघोरी भएको ठाउँतिर पुगिसकेपछि त उहाँले के देख्नुभयो भन्दाखेरि त अघोरी त त्यहाँ हुनुहुन्न। अघोरी त अब केही लामो एउटा पदयात्राको लागि त टाढा जानुभयो भन्ने कुराहरू उहाँले थाहा पाउनुभयो।
उम्,
त्यसपछि त उहाँलाई त त्यस दिन त निन्द्रै लागेन होइन।
अँ,
तर भोलिपल्टदेखि चाहिँ जब भोलिपल्ट भयो त्यसपछि त त्यो काकामा चाहिँ परिवर्तनहरू देखिन थाल्यो क्या।
ए
के परिवर्तन देखिन थाल्यो भन्दाखेरि त हिजोभन्दा हिष्टपुष्ट भएको काका आज अलिकति कमजोर कमजोर देखिन थाल्यो क्या।
उम्,
दिन यसरी नै बित्दै जान थाल्यो। हरेक मान्छेले चाहिँ त्यो चाचालाई तपाईँ त फरक देखिन थाल्नुभयो, फरक देखिन थाल्नुभयो भनेर चाहिँ जसले नै भन्न थाल्यो क्या।
उम्,
बिस्तारै हुँदा हुँदा उहाँ त कुरूप पनि हुन थाल्नुभयो क्या।
ए
उहाँका अनुहारहरू चाहिँ बिग्रिन थाले होइन। अनि सबै चिज उहाँको त्यो बिग्रिँदै बिग्रिँदै जान थाल्यो। अनि त्यसपछि उहाँ यतिसम्म दुब्लाउनु भयो कि, यतिसम्म दुब्लाउनु भयो कि उहाँको मांसपेशी मात्रै मस्त देखिने भयो क्या। उहाँलाई जति खाँदा पनि केही पनि नलाग्ने, जति उपचार ऊहरू गर्दा पनि त्यसले औषधिहरूले पनि नछुने होइन।
ए
पुरै खोक्रिँदै जानुभएछ क्या।
ए।
त्यसरी खोक्रिँदै खोक्रिँदै जाँदाखेरि चाहिँ उहाँ चाहिँ अब फिटी फिटी चल्नै नसक्ने, हिँड्नै नसक्ने अवस्थामा सम्म पुग्नुभएछ। त्यो हुँदा हुँदा उहाँको त घरबार पनि बिग्रेछ क्या सबै कुराले गर्दाखेरि।
ए।
अनि उहाँले चाहिँ आफ्नो अब यसबाट त म कहिले पनि अब बच्न सक्दिनँ होइन, उहाँले चाहिँ अब त्यो कुरा जुन चाहिँ एउटा दबाउनु भएको थियो त्यो कुरा चाहिँ अब कसै न कसैलाई त भन्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ अब उहाँको कुरा कसैले त नसुन्ने, सिरियसली त नलिने भएको भएर चाहिँ उहाँले चाहिँ अब उहाँ त शरीरबाट पुरै अब गलिसक्नुभयो होइन। अब आफ्नो कुरा त कसैले त राख्नु पर्यो भनेर चाहिँ उहाँले नजिकको मन्दिरको एकजना पुजारीलाई चाहिँ गएर भन्नुभएछ क्या।
ए।
अनि पुजारीलाई भनिसकेपछि पुजारीले पनि अब यो त तेरो कुकर्मको फल हो होइन, पाप त भोग्नै पर्छ, अरूप्रति त तैँले यस्तो सोचिस् होइन, नकारात्मक त्यही कुराले तँलाई हाबी गर्यो, तैँले शक्तिहरूलाई चाहिँ मिसयुज गरिस् होइन, यस्तो शक्तिलाई तैँले खेलाची मानिस्, यो खेलाची गर्ने कुरा त होइन, तैँले अर्काको बिगार गर्ने चक्करमा तैँले आफ्नै जिन्दगी बिगारिस्, यो चाहिँ तेरो पापको फल हो होइन।
पर्छ।
अब तैँले अब यो स्लाइसबाट मुक्त हुनलाई त अब मैले त केही गर्न सक्दिनँ, त्यो ओगरी पनि छैन, सायद अब केही उपाय लाग्छ भने तैँले जसलाई हाबी गर्नु खोजेको थिइस् त्यसलाई चाहिँ भन्दै यो कुरा मलाई भन्नुपर्दा पनि भनेर चाहिँ पुजारीले चाहिँ त्यो सल्लाह दिनुभएछ क्या। त्यसपछि उहाँ गएर चाहिँ जसलाई चाहिँ उहाँले त्यो हाबी गर्नु खोज्नु भएको थियो त्यस मान्छेलाई पनि गएर चाहिँ उहाँले पश्चातापको चाहिँ त्यो भिख माग्नुभयो भनौँ न होइन। मैले यस्तो यस्तो गर्न खोजेको थिएँ तर यस्तो कारणले गर्दा मलाई लाग्यो मैले धेरैजनाको जिन्दगी बिगारिदिएँ यस्तो कुराहरूले गर्दा होइन। यो एउटा त वशीकरण भन्छ नि, यो वशीकरण गरेको सरह भयो नि त होइन, कसैलाई त्यस्तो हाबी गर्नु भने मैले यो एकदम नराम्रो गरेँ, यसको चाहिँ मलाई माफी दे भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ त्यो जुन चाहिँ बहिनीलाई हाबी गर्नु जानुभएको थियो उहाँलाई त्यो सुनिसकेपछि त त्यो बहिनीहरूको परिवारले त उहाँप्रति त झन् घृणा गर्न थाल्नुभयो क्या। तँलाई चाहिँ तँ त माफीको लायक नै छैनस् होइन, त माफीको लायक नै छैनस्, किनकि तैँले त यस्तो हाबी गरिस् हामीप्रति, तैँले त हाम्रो मात्र होइन धेरैजनाको जिन्दगी बिगारिस्, के थाहा मैले अहिले माफी दिउँला फेरि भोलि त सुध्रेला फेरि राम्रो होला, तर भोलि पर्सि त फेरि तँलाई त्यही भावना आउला नि त भनेर चाहिँ उहाँको घर परिवार चाहिँ एकदम रुखो हुनुभयो क्या। तर घर परिवार सबैजना रुखो भए तापनि जुन बहिनीलाई हाबी गर्न लागेको थियो ऊ बहिनीले चाहिँ ठिक छ मैले यो कुरालाई माफी दिएँ होइन, आगामी दिनहरूमा चाहिँ तपाईँले यस्तो नगर्नुहोस्, तपाईँले त तपाईँकै आफ्नो जिन्दगी बिगार्नुभयो भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएछ। त्यसपछि चाहिँ उहाँ त्यो ठाउँबाट चाहिँ फर्किनु भयो। फर्केर चाहिँ उहाँ आफ्नो चिया पसलमा चाहिँ आउनु भएन, उहाँ अन्तै कता लाग्नुभयो, त्यो त्यहाँको गाउँको मान्छेहरू कसैलाई पनि थाहा भएन क्या, उहाँ कहाँ जानुभयो के भयो भन्ने कुरो कसैलाई पनि थाहा भएन क्या। अनि निकै समयसम्म पनि उहाँको त्यो चिया पसल चाहिँ यथावत जस्तो थियो त्यस्तै नै त्यहाँ थियो अरे क्या। यो एउटा घटना चाहिँ मैले जे होस् तपाईँहरू माझ सुनाउन पाएँ।
भनेपछि यो घटनामा चाहिँ तपाईँको अरूलाई नराम्रो गर्न खोज्दाखेरि आफ्नै नराम्रो भयो नि त।
हजुर।
अरूलाई बिगार गरिरहने मान्छे होइन, उसले चाहिँ आफूभन्दा ठुलो कसैलाई पनि नसम्झिने, कसैले चाहिँ आफूलाई चाहिँ अलिकति कुरा काटिहाल्यो भने आफ्नो होइन, आफ्नो कुरा मानेन भने चाहिँ उसले चाहिँ तपाईँको चाहिँ अब विभिन्न तिकडमहरू अप्नाएर चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ क्षति गरिदिने होइन, गाउँलेहरूलाई दुःख दिने।
हजुर। हजुर।
अनि तपाईँको चाहिँ तर जब चाहिँ एउटा अब भनौँ न ऊ आफूले खनेको खाल्डोमा आफै पर्यो, त्यसपछि मात्र उसले थाहा पायो होइन त के रहेछ, यसले चाहिँ कतिको पीडा हुँदो रहेछ भनेर होइन।
आफै पऱ्यो। हजुर। हजुर। हजुर।
एउटा चाहिँ तन्त्र मन्त्रको सहारा लिएर चाहिँ अरूको नराम्रो गर्न खोज्दाखेरि आफ्नै नराम्रो भएको घटना चाहिँ हामीले सुन्न पायौँ।
हजुर।
यो चाहिँ हाम्रो महेश चौधरीज्यूले हामीलाई पठाउनु भयो होइन त।
हजुर।
महेश चौधरीज्यूलाई निकै नै धेरै धन्यवाद, हजुरले हामीलाई यो घटना उपलब्ध गराइदिनु भयो। यस्तै घटनाहरू हजुरको गाउँमा अन्य व्यक्तिहरूसित पनि घटेका छन् भने र अन्य विभिन्न डरलाग्दा घटनाहरू घटेका छन् भने हजुरले यसै गरी हामीलाई पठाउन सक्नुहुनेछ। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक र रहस्यमय घटना।
हजुरहरूलाई आजको घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा अलौकिक, रहस्यमय र रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा उपलब्ध गराइदिएका छौँ भने हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। र हजुरहरूले हामीलाई फेसबुकमा पठाउन चाहनुहुन्छ भने हाम्रो Nepali Horror Stories and Podcast भन्ने पेजलाई चाहिँ फलो गरेर चाहिँ आफ्नो घटना तथा कथाहरू चाहिँ हामीलाई उपलब्ध गराइदिन सक्नुहुनेछ। हामी हजुरको घटना तथा कथाहरू यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ ल्याउने प्रयास गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै अलौकिक, डरलाग्दो, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।